हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले स्वास्थ्यसँग सम्बन्धित केही प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ, क्षयरोग कसले पत्ता लगाएका हुन्? क्षयरोग कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ रोबर्ट कोचले। क्षयरोग रोबर्ट कोचले पत्ता लगाएका हुन्। त्यस्तै गरी टाइफाइडको जीवाणु के हो? टाइफाइड रोगको जीवाणु के हो? यसको उत्तर रहेको छ साल्मोनेला टाइफी। Salmonella typhi. Typhoid रोगको जीवाणु के हो? यसको उत्तर रहेको छ साल्मोनेला टाइफी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सार्स SARS को पुरा रूप के हो? सार्सको पुरा रूप के हो? सार्सको पुरा रूप सर्भ एक्युट रेस्पिरेटरी सिन्ड्रोम हो। सर्भ एक्युट रेस्पिरेटरी सिन्ड्रोम हो। सार्सको पुरा रूप सर्भ एक्युट रेस्पिरेटरी सिन्ड्रोम हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सार्स सर्वप्रथम कहाँ र कहिले देखिएको थियो? सार्स रोग सर्वप्रथम कहिले र कहाँ देखिएको थियो? यसको उत्तर रहेको छ सन् 2002 मा, सन् 2002 नोभेम्बर 1 मा चीनमा देखिएको थियो। सन् 2002 नोभेम्बर 1 मा चीनमा देखिएको थियो सार्स रोग। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सार्स रोग पत्ता लगाउने व्यक्ति को हुन्? सार्स रोग पत्ता लगाउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ डाक्टर क्यारोल अर्वानी। डाक्टर क्यारोल अर्वानीले सार्स रोग पत्ता लगाएका थिए। सार्स रोग पत्ता लगाउने व्यक्ति को हुन्? डाक्टर क्यारोल अर्वानी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, क्यान्सरलाई नेपालीमा के भनिन्छ? क्यान्सर रोगलाई नेपालीमा के भनिन्छ? यसको उत्तर रहेको छ अर्बुद रोग। अर्बुद रोग भन्नाले क्यान्सर रोगलाई चिनिन्छ। नेपालीमा अर्बुद रोग भन्नाले क्यान्सर रोगलाई चिनिन्छ। त्यस्तै गरी रक्तचापलाई कति भागमा विभाजन गरिएको छ? रक्तचापलाई कति भागमा विभाजन गरिएको छ? अर्को यसको उत्तर रहेको छ दुई भागमा, सिस्टोलिक र डायस्टोलिक। रक्तचापलाई निम्न दुई भागमा विभाजन गरिएको छ, त्यो हुन् सिस्टोलिक र डायस्टोलिक। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, हेपाटाइटिस बी ले असर गर्ने अङ्ग कुन हो? हेपाटाइटिस बी भयो भने कुन अङ्गलाई असर गर्दछ? यसको उत्तर रहेको छ कलेजो। कलेजोलाई हेपाटाइटिस बी ले कलेजोलाई आक्रमण गरेर कलेजोलाई चाहिँ असर गर्ने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल रेडक्रस सोसाइटीको स्थापना कहिले भएको हो? नेपाल रेडक्रस सोसाइटीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2020 भाद्र 19 गते। नेपाल रेडक्रस सोसाइटीको स्थापना 2020 भाद्र 19, 20 भाद्र 19 भनेर सम्झिन सकियो। ओडिपी को पुरा रूप के हो? ओडिपी को पुरा रूप के हो? 10औं नम्बरमा क्वेसन रहेको छ, ओडिपी को पुरा रूप के हो? यसको उत्तर रहेको छ out patent department. Out patent department. ODP को पुरा रूप रहेको छ आउट पेटेन्ट डिपार्टमेन्ट। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, विश्व स्वास्थ्य संगठन WHO को स्थापना कहिले भएको हो? विश्व स्वास्थ्य संगठन WHO को स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ 2048 अप्रिल 7। सन् 2048 अप्रिल 7 मा WHO को स्थापना भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रोटिन कसले पत्ता लगाएका हुन्? प्रोटिन कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ गोराल्ड मुल्डरले पत्ता लगाएका हुन्। गोराल्ड मुल्डरले प्रोटिन पत्ता लगाएका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, कोरोना भाइरस कोभिड-19 कहिले र कहाँ देखिएको थियो? कोरोना भाइरस कोभिड-19 कहिले र कहाँ देखिएको थियो? यसको उत्तर रहेको छ सन् 2019 डिसेम्बर 31 मा चीनको वुहान प्रान्तमा देखिएको थियो। कोरोना भाइरस कोभिड-19 कहिले र कहाँ देखिएको थियो? सन् 2019 डिसेम्बर 31 मा चीनको वुहान प्रान्तमा देखिएको थियो। अर्को पनि कोरोनासँग सम्बन्धित प्रश्न रहेको छ, यो अहिलेको चल्दो बल्दो इस्यु पनि हो, रोग पनि हो। कोरोना भाइरस कोभिड-19 लाई कहिले WHO, sorry यहाँ WHO हो यो, यसको यहाँ चाहिँ गलत भएछ, नेपाली भएछ। WHO ले महामारीको रूपमा कहिले घोषणा गरेको थियो? कोरोना भाइरसलाई WHO ले कहिले महामारीको रूपमा घोषणा गरेको थियो? यसको उत्तर रहेको छ सन् 2020 मार्च 11 मा। सन् 2020 मार्च 11 मा चाहिँ कोभिड-19लाई WHO ले महामारीको रूपमा घोषणा गरेको थियो। त्यसै गरी चिल्लो पदार्थमा घुल्ने भिटामिनहरू के के हुन् त? चिल्लो पदार्थमा घुल्ने भिटामिनहरू के के हुन्? यसको उत्तर रहेको छ भिटामिन ए, डी, ई र के। भिटामिन ए, डी, ई र के। अब मैले यहाँ फरक खालको क्वेसनहरू लिएर उपस्थित भएको छु, जानकारी लिएर उपस्थित भएको छु। स्वास्थ्यसँग सम्बन्धित केही दिवसहरू भनेको छ, कहिले कहिले पर्छ त हामी सर हेरौँ है त। यहाँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, अन्यथा यो भिडियो फेरि हेर्न पनि सक्नुहुन्छ। विश्व कुष्ठरोग दिवस कहिले मनाइन्छ? विश्व कुष्ठरोग दिवस जनवरीको अन्तिम आइतबारमा मनाइन्छ। विश्व कुष्ठरोग दिवस जनवरीको अन्तिम आइतबार मनाइन्छ। त्यस्तै गरी विश्व क्यान्सर दिवस फेब्रुअरी 4 मा मनाइन्छ। विश्व क्यान्सर दिवस फेब्रुअरी 4 मा मनाइन्छ। विश्व पानी दिवस मार्च 22 मा मनाइन्छ। विश्व पानी दिवस मार्च 22 मा मनाइन्छ। विश्व क्षयरोग दिवस मार्च 24मा मनाइन्छ। विश्व क्षयरोग दिवस मार्च 24मा मनाइन्छ। विश्व स्वास्थ्य दिवस अप्रिल 7मा मनाइन्छ। विश्व दम दिवस मे 3मा मनाइन्छ। अन्तर्राष्ट्रिय रेडक्रस दिवस मे 8मा मनाइन्छ। विश्व धुम्रपान रहित दिवस मे 31मा मनाइन्छ। यहाँहरूले यो कुरालाई स्क्रिनसट गरेर पटक पटक पढ्न पनि सक्नुहुन्छ। त्यस्तै गरी अरू रहेको छ विश्व वातावरण दिवस जुन 5मा मनाइन्छ। विश्व रक्तदान दिवस जुन 14मा मनाइन्छ। विश्व स्वास्थ्य जनसङ्ख्या दिवस जुलाई 11मा मनाइन्छ। विश्व मुटु दिवस सेप्टेम्बर 30मा मनाइन्छ। विश्व दृष्टि दिवस अक्टोबर 12मा मनाइन्छ। त्यस्तै गरी विश्व खाद्य दिवस अक्टोबर 16मा मनाइन्छ। विश्व खोप दिवस नोभेम्बर 10मा मनाइन्छ। त्यस्तै गरी विश्व मधुमेह दिवस नोभेम्बर 14मा मनाइन्छ। त्यस्तै गरी अब मैले यहाँ दुईटा राखेको छु। विश्व एड्स दिवस डिसेम्बर 1मा मनाइन्छ। त्यस्तै गरी विश्व अपाङ्ग दिवस डिसेम्बर 3मा मनाइन्छ। यहाँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। मैले जुन जानकारी दिएछु यहाँहरूले फेरि पुनः एकचोटि सरसर्ती हेर्नुहोला र उक्त कुरालाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। मैले यहाँ देखाइरहेको छु, यहाँहरूलाई स्क्रिनसट गर्न सजिलो होस् भन्नको लागि मैले यो पूर्ण देखाइदिएको छु। हजुरहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यस्तै गरी यी कुराहरू चाहिँ स्वास्थ्यसँग सम्बन्धित दिवसहरू र यी कुराहरू कस्तो लाग्यो, हाम्रो भिडियो कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल लोकसेवा आयोगको तयारीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न।